र हामीले बुझ्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा, श्रम संस्कृति युवा गठन गरिरहँदा तपाईहरुको मनमा प्रश्न उठिरहेको होला, यो श्रम संस्कृति युवा के हो, श्रम संस्कृति युवाको जन्म कसरी भयो र श्रम संस्कृतिले युवाले के गर्छ र यसको चाहिँ तपाईको कार्यक्षेत्र के हो र यो चाहिँ कसरी अगाडि बढ्छ अथवा चाहिँ श्रम संस्कृति युवाले यो देश र समाजमा कस्तो खालको परिवर्तनको चाहिँ तपाईको लहर ल्याउँछ भन्ने तपाईहरुको मनमा पक्कै पनि जिज्ञासा होला। र वास्तवमै यो श्रम संस्कृति युवाको जन्म कसरी भयो तपाईहरुलाई म छोटकरीमा प्रस्ट्याउन चाहन्छु। हामीले यो नेपालमा हामी अहिले यस्तो धरातलमा उभिएका छौँ। विगत 3 दशकदेखि राजनैतिक दलहरूले गरिआएको यो देशमा विभिन्न किसिमका चाहिँ उथल पुथल अथवा त्यो किसिमको चाहिँ एउटा चाहिँ तपाईको चाहिँ अस्थिर राजनीतिले गर्दाखेरि चाहिँ तपाईको यो देश परिवर्तन सम्भव भएन। र आज हामीले यो नेपाली माटोले, यो देशले एउटा यस्तो नेता जन्मायो जसले यो समाजमा अथवा यो देशमा केवल अनुयायी कमाउनको लागि मात्र उहाँ मैदानमा उभिएको छैन। उहाँ एउटा सिद्धान्त, विचार र देशप्रेमको भावले अथवा त्यो नेतृत्व बोकेर आज देशव्यापी रूपमा चाहिँ नेतृत्व निर्माण गरिरहेको छ। त्यो व्यक्ति हो हर्क साम्पाङज्यू। जब श्रम संस्कृति पार्टी नेपालमा उदय भयो, त्यसैको अर्को स्वरूप हो श्रम संस्कृति पार्टीको भातृ सङ्गठनको रूपमा आज हामी चाहिँ यहाँ एउटा भेला अथवा यो सङ्गठन, यो गठन प्रक्रियामा हामी भेटघाट अथवा यो कार्यक्रम सभामा हामी आज बोल्ने भेट्ने मौका पाइयो। र आज हामीले यो श्रम संस्कृति युवा पुस्ता र युवा शक्तिबाट देश तथा समाज परिवर्तनको निम्ति समर्पित हुनु नै यो एउटा चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति युवाको एउटा मिनिङ हो क्या। हामीले बुझ्नुपर्ने धेरै कुराहरू छन् र आज जसरी हामी यहाँ उपस्थित भएका छौँ, विशेष त यस मैले अलिकति अगाडि भन्न भुलेँ, माफ गर्नुहोला। आज विशेष गरी यो केराबारी गाउँपालिका 6 का हामीलाई चाहिँ श्रम संस्कृति युवा गठन प्रक्रिया अघि बढिरहँदा आज विभिन्न पदमा तपाईँहरूले चाहिँ एउटा पद ग्रहण गर्नुभएका सम्पूर्ण ती युवा साथीहरूलाई म धन्यवाद अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब हामीले यो युवाले देशमा परिवर्तन चाहेको छ, परिवर्तन खोजेको छ। युवा राजनीतिमा आयो भने मात्रै देश परिवर्तन हुन्छ अथवा सम्भव छ भन्ने चाहिँ हामीले धेरै सुनिरहेका छौँ अथवा त्यो कुराहरू हामीले बुझिरहेका छौँ। तर यो वास्तवमै यो समाज र यो देश परिवर्तन गर्नका लागि यो देशको चाहिँ परिवर्तनको मुख्य इन्धनको रूपमा चाहिँ युवालाई हेरिन्छ अथवा देखिन्छ। युवा पुस्ताबाट मात्रै यो देश परिवर्तन सम्भव छ भनिन्छ। तर कस्तो किसिमको चाहिँ युवाबाट यो देश र यो समाज परिवर्तनको बाटोतिर लम्किन्छ भन्ने महत्त्वपूर्ण क्वेसन छ। मलाई लाग्छ हामी उमेरको समूहले मात्र युवा भएर यो देश र समाजलाई परिवर्तन गर्न सकिन्छ जस्तो लाग्दैन मलाई। यो परिवर्तनको लागि हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू छन्। यो देशको, यो माटोको, यो समाजको, यो गाउँठाउँको परिवेश र यो दुःख सुखलाई जबसम्म हामीले आत्मसात गरिँदैन, जबसम्म तपाईँ हामीले चाहिँ यसलाई गहिरो रूपमा अध्ययन गर्न सकिँदैन, तपाईँ हामी परिवर्तनको एउटा बाटोतर्फ त के यो देशको एउटा सक्षम अथवा सचेत नागरिक पनि बन्न सकिँदैन। जबसम्म तपाईँ हामी यो देशको सचेत नागरिक आफूले आफूलाई बनाउँछौँ र पहिलो चरणमा आफूले आफूलाई जब बुझ्छौँ र आफूले गरेका कार्यले तपाईँले आफ्नो साथीभाइ अथवा समाजमा एउटा फरक किसिमको चाहिँ तपाईँले एउटा परिवर्तन ल्याउनु चाहन्छ र त्यो एउटा चाहिँ ती किसिमका चाहिँ युवाहरूले मात्र परिवर्तनको चाहिँ एउटा तपाईँको चाहिँ एउटा लहरहरू चाहिँ एउटा उत्पादन गर्छ। त्यो भएको कारणले गर्दाखेरि आज हामीले देखिरहेका छौँ विभिन्न राजनैतिक दलहरूको जन्म भइरहेको छ र सबैको अन्तिम डेस्टिनेसन अथवा चाहिँ तपाईँको चाहिँ अन्तिम बिन्दु भनेको नै यो देश परिवर्तन गर्ने अथवा समाजलाई परिवर्तन गर्ने, अधिकांश बेरोजगार युवाहरूलाई आफ्नै देशमा रोजगार दिने विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ एजेन्डाहरू लिएर राजनीति तपाईँको चाहिँ नयाँ दलहरू खोलिएको छ र त्यो दलहरूभन्दा श्रम संस्कृति पार्टी भिन्न छ। किनभनेदेखि श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो जुन पार्टीको स्वयं लिडर नै उहाँ स्वयं आफू चाहिँ मैदानमा उत्रिनुहुन्छ। एउटा लिडरले तपाईँको चाहिँ केवल भाषण दिने अथवा चाहिँ कसैलाई एउटा एज अ लिडरसिपको मात्रै भूमिका निभाउने त्यो नेतृत्वले हाम्रो देशमा परिवर्तन सम्भव नभएको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो श्रम संस्कृति पार्टीका लिडर माननीय अहिले हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँ स्वयं पनि श्रमसँग जोडिराख्नु भएको छ, श्रमदानसँग जोडिराख्नु भएको छ र यो श्रमदानले आज तपाईँको चाहिँ यो देशभरिका विभिन्न जिल्लामा चाहिँ तपाईँको चाहिँ आज लाखौँ चाहिँ श्रमदानको मार्फत विभिन्न ठुला ठुला चाहिँ तपाईँको चाहिँ धेरै कुराहरू विकास भइरहेको छ र ती तमाम व्यक्तिहरूमा, ती तमाम युवा पुस्ताहरूमा चाहिँ तपाईँको देशप्रतिको जिम्मेवारी अथवा श्रमदान के हो अथवा श्रमदानको महत्त्व के हो भन्ने यो अभियान जुन चलाइराख्नु भएको छ त्यसले गरेका विकासहरू मात्रै नभइकन मानिसमा, ती युवाहरूमा देशप्रतिको जिम्मेवारी अथवा यो देशको नागरिक भएको हैसियतले हामीले हाम्रो अधिकार के हो, हाम्रो कर्तव्य के हो भन्ने कुरा पनि एउटा देशप्रतिको चाहिँ एउटा चाहिँ तपाईँको सचेत नागरिक हुनुको पनि एउटा यो श्रमदान मार्फत अथवा यो पार्टीले आम नेपालीलाई अनुभूति गराइरहेको जस्तो लाग्छ। त्यसो भएको कारणले मलाई तपाईँहरूलाई धेरै कुराहरू प्रस्ताइराख्नु त जरुरी छैन, तर अब वास्तवमै तपाईँ हामीले यो देशलाई परिवर्तन र समृद्धिको बाटोतिर लैजाने हो भने तपाईँ हामी श्रम संस्कृति पार्टीमा अथवा यो युवा सङ्गठनमा तपाईँ हामी आबद्ध भएर तपाईँ हामीले जराबाट नै काम गर्नुपर्छ। र श्रम संस्कृति पार्टी मात्रै एउटा चाहिँ यस्तो अन्तिम विकल्प हो जसले देशलाई चाहिँ एउटा चाहिँ तपाईँको केन्द्रबिन्दुसम्म पुर्याउँछ क्या, यो समाजलाई जोड्ने काम। यहाँ चाहिँ तपाईँको यो श्रम संस्कृति पार्टीले के भनिरहेछ भने तपाईँको देश विकास हुनु अथवा भौतिक संरचना ठुला ठुला बनिनु मात्र होइन, समाजलाई चाहिँ तपाईँको एउटा गलत दिशातिर तपाईँको गइरहेका युवाहरूलाई, यो समाजलाई तपाईँको चाहिँ एक किसिमको चाहिँ एउटा सामाजिक सद्भाव कायम गरेर तमाम ती युवा पुस्ताहरूलाई चाहिँ एउटा तपाईँको सबैलाई एकै किसिमका व्यवहार, कोही ठुलो कोही सानो नभनिकन तपाईँको चाहिँ एउटा गरिब दुखी विभिन्न उत्पीडित समाजहरूलाई चाहिँ समानताको साथ चाहिँ तपाईँको चाहिँ एउटै धागोमा बारेर लैजाने काम चाहिँ अथवा त्यसले चाहिँ उनेर लैजाने काम चाहिँ श्रम संस्कृति पार्टीले गरिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामीलाई अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमका आत्मआलोचनाहरू गरिरहेको देखिन्छ। त्यसमा तपाईँ हामीले टिका टिप्पणी गर्दाखेरि जहिले पनि सकारात्मक भएर संयम भएर तपाईँ हामीले चाहिँ त्यसलाई पनि एउटा सामाजिक सञ्जाल अथवा यो समाजले बनाएको एउटा कानुन अथवा सामाजिक मर्यादालाई पनि तपाईँ हामीले चाहिँ त्यो भित्र बसेर तपाईँ हामीले त्यसको पनि एउटा प्रतिरोध गरौँ। र अब हामीले अहिले हामी युवा सङ्गठन तपाईँको चाहिँ एउटा गरिराख्दा विभिन्न जिल्लाहरूमा गइराख्दा अथवा चाहिँ तपाईँको विभिन्न क्षेत्रमा गइरहेका छौँ। यो युवा सभा अथवा यो युवा सङ्गठनको काममा कतिपय आफ्नो साथीभाइहरूले भन्नुहुन्छ, श्रम संस्कृति पार्टीको चाहिँ अब 3 सिट आयो, 3 सिटे त हो, यसले के नेतृत्व गर्ला अथवा चाहिँ तपाईँको यो सङ्गठनमा युवाहरू कसरी अगाडि बढ्ने होइन, अथवा तपाईँलाई चाहिँ पार्टीको कुनै पनि तपाईँको चाहिँ सहयोग पनि छैन, युवाहरू कसरी चलाउने, विभिन्न किसिमको चाहिँ तपाईँको प्रश्नहरू ममाथि खलिन्छ क्या होइन। म सम्पूर्ण साथीभाइहरूलाई जसले यो देशलाई माया गर्नुहुन्छ, यो देशलाई परिवर्तन को बाटोतिर चाहिँ लम्किएको देख्न चाहनुहुन्छ, सिटको सङ्ख्याले चेतनाको मापन हुँदैन मेरो दाजुभाइ तथा दिदीबहिनीहरू। सिटको सङ्ख्याले देशभक्तिको भाव मापन गर्न सकिँदैन। त्यसो भएको कारणले गर्दा एउटा नेतामा अथवा एउटा नेतृत्वमा जबसम्म देश र समाजप्रतिको चाहिँ एउटा समर्पित हुन सक्दैन, तबसम्म चाहिँ त्यो व्यक्तिले यो समाजलाई पनि यो देशलाई पनि परिवर्तन गर्न सक्छ जस्तो लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि अहिले हामी यो सुरुवाती चरणमा युवा सङ्गठनको तपाईँको चाहिँ अगाडि बढाउने यो प्रक्रियामा विभिन्न किसिमका चुनौतीहरू आइरहेको छ। विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ सङ्गठन गर्नलाई हामी अब आर्थिक कुराहरूले पनि कतिपय ठाउँमा खर्चिराख्नु नसकेको अवस्था छ र विभिन्न जिल्लाहरूमा हामीले युवा सङ्गठन गरिसकेपछि पनि त्यहाँका जिम्मेवारी व्यक्तिहरूले त्यसलाई पूर्णता दिइराख्न सक्नु भएको छैन र किन चाहिँ कमी कमजोरी आइरहेको छ अथवा के कारणले गर्दा चाहिँ युवा सङ्गठनलाई चाहिँ तपाईँहरूले अगाडि बढाउन सकिराख्नु भएको छैन भन्दा सबैभन्दा ठुलो प्रश्न नै आर्थिक कुरा रहेको छ। किनभने अधिकांश युवा पुस्ताहरू मात्र नभई यो चाहिँ विश्व जगतमै नै हामी चाहिँ एउटा आर्थिक क्रान्तिसँग लडिरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न कमी कमजोरीहरू देखाइरहेको त्यो अवस्था पाइन्छ। तर म तपाईँहरूलाई यहीँबाट पनि केही अनुरोध गराउँछु भने कुनै पनि पद धारण गरिसकिसकेपछि त्यो आफैमा एउटा ठुलो जिम्मेवारी पनि हो, त्यो एउटा त्याग पनि हो। त्यसो भएको कारणले गर्दा त्यो जिम्मेवारीमा तपाईँहरू बसिसकिसकेपछि विभिन्न किसिमका चाहिँ तपाईँले आफूले आफूलाई कमी कमजोरी अथवा चाहिँ ममा यो भएन त्यो भएन त्यस्ता किसिमका चाहिँ विविध कुराहरूले चाहिँ तपाईँहरू अघि सरेर त्यो नेतृत्व चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्न। नेतृत्व भनेको एउटा फरक पाटो हो। नेतृत्वमा त्यो क्षमता हुनुपर्छ, समयलाई व्यवस्थापन गर्नुपर्छ, त्यो सँगसँगै परिवारको कुराहरू आउँछ, परिवारको पनि व्यवस्थापनको कुराहरू आउँछ र चाहिँ तपाईँको चाहिँ युवा पुस्ताको अथवा चाहिँ युवाहरूको नेतृत्व गर्दै गर्दाखेरि आर्थिक कुराहरू पनि आउन सक्छ र त्यसमा हामीले कसरी अगाडि बढ्ने अथवा चाहिँ आर्थिक सङ्कलनको कुराहरू पनि आउँछ। विभिन्न कार्यक्रम हुन्छ, विभिन्न युवा सभा हुन्छ, त्यसलाई सञ्चालन गर्न एउटा आर्थिक समस्या हुनसक्छ। त्यो समस्यालाई हामीले चाहिँ कसरी टाल्ने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण, जसले नेतृत्व गरिराख्नु भएको छ त्यो नेतृत्वको जिम्मेवारी सबैभन्दा ठुलो महत्त्वपूर्ण रहेको हुन्छ। त्यसो भएको कारणले आज विशेष गरी यो केराबारी तपाईँको चाहिँ गाउँपालिका 6 मा सम्पूर्ण युवा साथीहरू चाहिँ आज विभिन्न एउटा चाहिँ पद तपाईँहरूले जिम्मेवारी धारण एउटा चाहिँ गर्नुभएको छ। त्यो जिम्मेवारीलाई श्रम संस्कृति पार्टीको भातृ सङ्गठनको रूपमा मैले जिम्मेवारी पाएको छु, मैले निभाउनुपर्छ भन्ने हिसाबले भन्दा पनि साँच्चै नै अब यो देशको यो माटोको एउटा चाहिँ यो सचेत युवा अथवा नागरिक भएको हैसियतले भए पनि यो परिवर्तनको निम्ति मैले पनि सकेको, मैले मेरो सामर्थ्यले भ्याएअनुसार आफूले योगदान दिनुपर्छ भन्ने एउटा सकारात्मक सन्देश लिएर तपाईँहरू अगाडि बढ्नुहोस् र श्रम संस्कृति पार्टीको युवा सङ्गठनमा केही पाउने आशले भन्दा पनि मैले दिन सक्ने योगदान के हो अथवा चाहिँ युवा साथीहरूलाई आउने तपाईँको यो युवा पुस्ताहरूलाई चाहिँ कस्तो किसिमको सन्देश दिन्छु, त्यो किसिमको चाहिँ एउटा सकारात्मक, एउटा समर्पितको भाव बोकेर आउनुहोला। किनभने हामीलाई पुरानो राजनीतिक दलहरूले त्यो पुरानो युवा पुस्ताहरूलाई के सिकाइएको छ भने चाहिँ विशेष गरी युवा पुस्ताहरूलाई पुरानो राजनीतिक दलहरूको भातृ सङ्गठनले विशेष गरी तपाईँको चाहिँ चुनावको माहौलमा अथवा चाहिँ सडक आन्दोलनमा विभिन्न किसिमको गतिविधिहरूमा चाहिँ युवा पुस्ताहरूलाई परिचालन गरियो र त्यो परिचालन गरेको मार्फत चाहिँ उहाँहरूलाई चाहिँ एउटा केही आर्थिक सहयोग अथवा चाहिँ विभिन्न चाहिँ एउटा लोभ लालच, देशमा विभिन्न किसिमका चाहिँ एउटा भौतिक संरचना, सडक मर्मतका ठेक्कापट्टा, यस्ता किसिमहरूको चाहिँ लोभ र लालचले गर्दा चाहिँ ती युवा पुस्ताहरू पुरानो दलमा होमिएको हो। र यदि पुरानो दलकै गतिविधि अथवा पुरानो दलबाट तपाईँहरू चाहिँ परित्याग गरेर यस हाम्रो श्रम संस्कृति पार्टीको युवा सङ्गठनमा आइराख्नु भएको छ भने चाहिँ त्यस्तो किसिमको मनसाय अथवा त्यस्तो किसिमको सोचलाई त्यहीँ छोडेर आउनु हुन पनि अनुरोध गर्दछु। किनभनेदेखि श्रम संस्कृति पार्टीले के भनेको छ भनेदेखि एउटा लिडरले अथवा एउटा नेतृत्वले समय मात्रै खर्चिनु होइन, परिआएको खण्डमा आर्थिक पनि खर्चिनु सक्नु त्यो एउटा नेतृत्वको जिम्मेवारी हो अथवा त्यो नेतृत्वले त्यो भूमिका खेल्नुपर्छ। श्रम संस्कृति पार्टी सेवाको भावले अथवा श्रम संस्कृति युवा सङ्गठन सेवाको भावले यो सङ्गठन तपाईँ हामीले चाहिँ आज चाहिँ देशव्यापी रूपमा अगाडि सारिराखेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण युवा साथीहरूलाई मेरो अनुरोध छ, आफूले सकेको आफ्नो स्थानबाट जो जति चाहिँ तपाईँ चाहिँ अब आफ्नो समयलाई सही तरिकाले चाहिँ व्यवस्थापन गर्न सक्नु भएको छैन, सकारात्मक एउटा सन्देशहरू अहिलेका टेक्नोलोजीको समयमा अथवा चाहिँ सामाजिक सञ्जालमा तपाईँहरूले एउटा सकारात्मक सन्देशहरू पनि तपाईँहरूले छर्नु सक्नुहुन्छ। र धन्यवाद छ आजका यस युवा यो एउटा सङ्गठन यो गठन कार्यक्रममा यो केराबारी गाउँपालिकामा यो प्राङ्गणमा टेक्नु पाउँदा र आफ्नो विचारहरू चाहिँ तपाईँहरू समक्ष पोख्नु पाउँदा अत्यन्तै खुसी लागेको छ। र आगामी आउने दिनमा अझै यहाँका युवा साथीहरूसँग अझै एउटा सुमधुर सम्बन्ध कायम एउटा चाहिँ राख्ने, अघि बढाउने, तपाईँहरूले चाहिँ एकअर्कामा एउटा यसरी अघि बढ्नुपर्छ भन्ने एउटा मैले अपेक्षा र आशा राखेको छु। र विशेष गरी यस कार्यक्रमका हाम्रा सञ्चालकज्यू लगायत केराबारी 6 गाउँपालिकाका वडाध्यक्षज्यू, तमाम सम्पूर्ण तपाईँको चाहिँ तपाईँ पदाधिकारीज्यू लगायत सम्पूर्ण युवा साथीहरूलाई यस प्राङ्गणमा एउटा टेक्ने अवसर दिनुभयो। सम्पूर्ण युवा साथीहरूमा धन्यवाद दिँदै मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँले धेरै धेरै धेरैमा धेरै सान्दर्भिक भने।